हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ मेरो भिडियोमा फेरि पनि। अनि म तपाईहरुलाई आज चाहिँ कालिम्पोङको एउटा यस्तो स्थलमा लगेर गइरहेको छु जहाँ चाहिँ तपाईहरुको मन एकदमै खुसी हुनेछ। त्यहाँ पुगेपछि तपाईहरुले सबै कुरा बिर्सिनु हुनेछ। साँच्चै नै स्वर्ग नै यस ठाउँमा चाहिँ आएर बसेको जस्तो चाहिँ फिल हुनेछ। अनि यो धेरै टाढा होइन, बर्मेकको हिमाली पार्क भन्छ है। हामी यही बाटो धेरै ओहोरदोहोर गर्छौँ तर हामीले चाहिँ नोटिस गरेको थिएनौँ। एकदमै दामी रहेछ, एकदमै मजाको छ। यदि तपाईहरु पनि कालिम्पोङ घुम्न आउनुहुँदैछ टाढा टाढाबाट भने यो ठाउँमा पक्का आउनुहोला। यदि तपाईहरुले यो ठाउँ घुम्नु भएन भने चाहिँ साँच्चै नै तपाईहरुले केही न केही छोडेर छुट्नेछ तपाईहरुबाट चाहिँ। सो तपाईहरु हेर्नु सक्नुहुनेछ है त। म बिस्तारै तपाईहरुलाई देखाउँछु ल।
जग्गालाई चाहिँ मानेको।
यहाँ हेर्नु नि, फुलको पनि कस्तो दामी, साह्रै राम्रो गरेर फुलेछ यो फुल पनि। हिमाली पार्क। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ मेरो फेरि पनि यो मोटो भ्लगमा। अनि अहिले चाहिँ म तपाईहरुलाई हिमाली पार्क बर्मेक कमान भ्रमण गराइरहेको छु। सायद तपाईहरु कतिजना आइ पनि सक्नुभएको होला यो पार्कमा, कतिजना आउनु भएको छैन होला, तर म तपाईहरुलाई नआउनु भएकोहरूलाई पनि घर बसेर हेर्न पाउन् भनेर चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु। अनि यहाँ आइपुग्दा चाहिँ एकदमै शान्ति वातावरण, एकदम मिठो भाइब है, चिसो हावा चलिरहेको छ। मलाई चाहिँ एकदम मन पर्यो। अनि तपाईहरुलाई म बिस्तार बिस्तारपूर्वक यहाँको सबै कुरो देखाउने छु। मेरो पछाडि तपाईँले देख्न सक्नुहुँदैछ, यहाँ क्या दामी गाउँ हो। यही गाउँ भएर चाहिँ हामी यसरी गरेर चाहिँ घुमेर तल चर्चको कामको लागि हामी गएको थियौँ। अनि यो पहाडहरू देख्दाखेरि तपाईँहरूलाई कस्तो फिल भइरहेको छ है, एकदम मजा आइरहेछ। साँच्चै नै यो मेरो क्यामेराले चाहिँ बेसी क्याप्चरहरू गर्नु सकेको छैन होला, तर म चाहिँ भन्छु एकपल्ट चाहिँ तपाईँहरू यो ठाउँमा आउनुहोस् है, तपाईँहरूलाई मजा आउनेछ। शान्ति एकदमै साँच्ची नै भनेको सुन्दर पारी पारी देखिएको यो सबै यो चाहिँ के हो, सिक्किम हो है। अनि म अहिले तपाईँलाई राम्रोसँगले देखाउनेछु। हेर्नुहोस् है राम्रोसँगले ल यो गाउँलाई, वाउ। अझै यो मेरो क्यामेराले राम्रो क्याप्चरहरू गर्न सकिरहेको छैन होला। पारी पारी देखिएको चाहिँ सबै यो सिक्किम है, तल देखिएको रम्फू है, टिस्टा रिभर। अनि मेरो साथीहरू चाहिँ आम्मामामाम ओह्रालो रमिता हेरिरहेको छ, कोही सेल्फी लिँदैछ, मजा आएछ। गुड। यो सबै देखेको चाहिँ यो बर्मेक कमान्ड, यता चाहिँ बङ्गाल पर्छ, यो भेग चाहिँ बङ्गाल पर्छ, उता चाहिँ सिक्किम हो। अनि यहाँ पर देखेको चाहिँ हिमाली होमस्टे रहेछ है, यहाँदेखि माथितिर पनि होमस्टे रहेछ। त्यही कारण त बर्मेक एकदमै फेमस छ त साथीहरू है। बर्मेक कमान यहाँबाट चाहिँ देखिने भ्यू नै सबैभन्दा राम्रो चाहिँ आकर्षित चाहिँ त्यो हो नि त यहाँको। अनि अहिले मौसम क्लियर छैन, सायद यहाँबाट राम्रो कञ्चनजङ्घाहरू पनि देख्छ होला। मौसम चाहिँ अहिले अलिकति हल्का कम क्लियर छ। सो अनि मेरो भाइहरू यता मेरो गाउँको अभिषेक, अनि यता के पो नाम तिम्रो त? अनुराग, सुजल, क्रिस्बिन, पास्टर बाउ उहाँ हुनुहुन्छ, पर केबी भानिस छ। अनि अनुराग दुई शब्द भनिदेऊ न मेरो भ्लगमा, कस्तो लाग्यो यो ठाउँमा आइपुग्दाखेरि चाहिँ?
एकदम दामी रहेछ यो जग्गा चाहिँ।
हँ?
यो जग्गा चाहिँ दामी रहेछ, आउनुहोस्, भिजिट गर्नुहोस्।
कुन ठाउँ रहेछ यो?
के पो भन्दै थियो? ए बर्मेक।
बर्मेकको कुन ठाउँ हो यो?
कुन त?
हिमाली पार्क हो, चिली पार्क भन्छ है फेरि। हजुर ए ल, अब हाम्रो यहाँ फोटो सेसन हुनेवाला छ,
हामी जाउँ न फोटोमा चाहिँ।
फोटो सेसन हुँदैछ है ल हाम्रो चाहिँ फर्स्ट टाइम। कस्तो दामी। उहाँ दाजु चाहिँ हाम्रो बर्मेकै हुनुहुन्छ है, उहाँले चाहिँ घुमाउनु ल्याउनु भएको। कस्तो लाग्यो त पास्टर बाउ यो जग्गा?
जय मसीह सबैलाई। अनि म चाहिँ धेरैचोटि बर्मेक आउँछु, तर यो डाँडामा चाहिँ म फर्स्टचोटि आएको। अनि एकदमै रमाइलो लाग्यो, यहाँबाट सबै भ्यूहरू देख्दो रहेछ।
फर्स्टचोटि।
अनि परमेश्वरको सृष्टि सबै कुरा हामी चाहिँ एकदमै खुसी लाग्यो यहाँ आएर।
360 डिग्री रहेछ नि यहाँबाट।
Thank you, जय मसीह।
थोमसलाई कस्तो लाग्यो यो ठाउँ?
यो एकदम दामी लाग्यो मलाई चाहिँ, फर्स्ट टाइम आएको।
दामी लाग्यो। यहाँ घरहरू एकदम गोर्खे घरहरू है, मजाको। So thank you so much for watching my video. यति नै थियो आजको मेरो छोटो भ्लगमा चाहिँ। अनि राम्रो छ, हिमाली पार्क रहेछ नाम पनि है, एकदमै राम्रो। आउनुहोस् है तपाईँहरू पनि घुम्नु। Bye bye, take care and see you.